बाढी आएछ यता। चट्ट हेर्दा यो चाहिँ दसैँको सपिङ जस्तो देखिन्छ है, तर यो चाहिँ खासमा भन्नुपर्दा लङ टुरको सामानहरू हो। चार्जर, यो ट्राइपोड हो, अनि यो फोन होल्डर। आज टक्क बिर्तामोड गएर लिएर आएको। यो चाहिँ इन्डिकेटर भइहाल्यो बाइकको। यो चाहिँ भोलि इन्स्टल गरिसकेको छु, अँध्यारो भएर नदेखाएको। एकदम बढिया चिज छ यो चाहिँ। यो चाहिँ टक्क यस्तो गरेर टक्क अड्काएर भिडियो सिडियो ट्राइपोडको पनि काम गर्ने भयो। अनि यो चाहिँ यसको चार्जर भइहाल्यो। अनि यो चाहिँ भोलि म टक्क ह्यान्डलमा लगाएर यो चाहिँ फोन होल्ड गर्नेको लागि दामी चाहिँ स्टिलको दह्रो पनि रहेछ। भोलि म इन्स्टल गरेर देखाउने छु। अरू चाहिँ बबाल छ। यो चाहिँ जर्सी जस्तै टक्क काठमाडौँ यसले नै पेल्ने हो। अरू चाहिँ छ यहाँ जुत्ता एउटा टक्कै चाहिँ खासै त होइन, तर यो सेलमा लागिरहेको रहेछ र लिइदिएको मैले चाहिँ। टक्क अब ट्राई गर्ने हो। कस्तो देखिएको छ त साथीहरू? आम्मामा, के हो पानी परायो त, के विधि पानी परायो है? 4 दिन लगातार पानी परेको हो। यस्तो पानी परिरहेछ यार, जिन्दगी भएन त तनावमा। गाह्रो छ गाह्रो। कहाँबाट यस्तो राम्रो भ्यू देखेको भनेर सोच्नुहुन्छ होला। यो चाहिँ हो कन्याम, दामी दामी छ। पर चाहिँ झापा हो यता चाहिँ। अनि यता गाडी चाहिँ मैले हिजो जोडेको सामानहरू चाहिँ यो एउटा भइहाल्यो, मोबाइल होल्डर छ। अनि मैले फेरेको भनेको जम्मै साइड लाइट हो, साइड लाइट हालेको छु। अगाडिको यस्तो छ, पछाडि चाहिँ यस्तो छ। र फाइनली म चाहिँ टुरको लागि रेडी भइरहेको छु। एकदम धेरै पानी परेर, पानी परेको परेकै, पानी परेको परेकै छ। सिम्पल मोडिफिकेसन। अनि साउन्ड चाहिँ तपाईँलाई याद छँदैछ। गाडीको चाहिँ आवाज सुन्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर काटिदिएर साउन्ड अझै ठुलो भास्ट बनाएको छु। यस्तै छ। अनि भोलिको राइड चाहिँ मेरो कहाँ हुन्छ भन्दाखेरि, भोलिको राइड चाहिँ 3 बजीदेखि सुरु गर्नुपर्ने छ। हेरौँ अब पानीले कति दुःख दिन्छ। अहिलेलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई, सी you again.